हेलो साथीहरू, अहिले चाहिँ रातिको 2 बजेको छ साथीहरू। किनभने छोरोलाई के भएको छ के भएको छ, रातभरि वा वा गरेर सुत्न नदिएर साथीहरू। हेर्नु, भोलि बिहान उठेर फेरि स्कुल जानुपर्ने छ, ड्युटी जानुपर्ने छ। अनि त्यसपछि छोरोलाई फेरि सन्चो नभएर रातभरि 12 बजे, 12:30 बजीदेखिबाट वाक्न थालेको, अहिले फेरि 1:30 हुन थालिगयो। एकछिन सुतेहा, फेरि एकछिनमा वा गरेर उठिहाल्छ साथीहरू। यहाँ बाल्टी रेडी गरेर राखेको छु अनि सबै वाकेर कस्तो गरिखाए। यहाँ भर्खरै एकछिन सुतेको छ, एकछिन निदा जस्तो गर्छ 4-5 मिनट, अनि फेरि अनि बमिट आउँछ साथीहरू। सुत्न नपाएर कस्तो गाह्रो भइसक्यो। अब कति बेला सुत्ने होला अब हेर्नु न साथीहरू, किनभने अब घरमा बस्न पाइन्न, स्कुल जानुपर्ने छ। स्कुल जानु पर्दाखेरि अनि त्यहाँ त दिनभरि अनि सुतेन भने त टाउको दुख्छ नि त साथीहरू। धेरै गाह्रो भयो साथीहरू। अब एकछिन निदा जस्तै गरे फेरि उठिहाल्छ। के भयो के भयो साथीहरू, हजुरहरूले पनि भनिदिनु न, मेरो छोरोलाई के भएको होला है। जुकाको औषधि ल्याइदिए, जुकाको औषधि खाँदैन। अस्ति नै 6 महिनामा जुकाको औषधि खानुपर्ने, जुकाको औषधि पनि खाएन। औषधि खुवाउन नि कति गाह्रो छ मेरो छोरालाई त। औषधि नै नखुवाइदिएर कस्तो गाह्रो छ साथीहरू। खाँदै खाँदैन, खाँदै खाँदैन, औषधि देखियो कि रुन सुरु गर्छ। क्या गर्ने होला। सो साथीहरू, कति बजीसम्म यसरी बस्नुपर्ने हो? अब एकछिन सुतेको छ, हजुरहरूले एकछिनमा अब उसलाई फेरि देख्न सक्नुहुनेछ उसको हालत कस्तो हुन्छ। उठेर बस्न पनि सक्यो होइन साथीहरू। वाक्दा वाक्दा के वाक्नु है, पेटमा केही छैन। अनुहार पनि सुन्निन लागिसक्यो सुत्न नपाएर साथीहरू। टाउकै दुख्न थालिसक्यो भने। माथि फेरि फ्यान चलाएर राखेको छु साथीहरू। गर्मी अब बढ्न थालिसक्यो। गर्मी बढेपछि त झन् गर्मीले गर्दाखेरि न निन्द्रा लाग्नु न केही। वाकेर कस्तो बनाएको छ साथीहरू। कपडाहरू अब बिहान उठेर धुन पर्यो, खाना बनाउनु पर्यो, छोरालाई हेर्नु पर्यो, ड्युटी जान पर्यो। कति गाह्रो छ कि हामीलाई त। यहाँ हेर्नु न, अब एकछिन आरामले सुतेको छ, एकछिन आरामले सुतेको छ, अनि फेरि एकैछिन अब फेरि उसलाई बमिट आइहाल्छ। छोराछोरीलाई बिरामी भएपछि त आमालाई त कति गाह्रो हुने के साथीहरू, कति गाह्रो हुने भन्या। साथीहरू, अहिले रातिको 1:30 बजिसकेको छ, न सुत्न पाएको छु न केही। हेर्नु न, लथालिङ्ग छ। सुत्न नपाएर आँखा पनि सुन्निन लागिसक्यो, मुख सुन्निन लागिसक्यो साथीहरू। आराम भनेकै अब रातिको निन्द्रा मात्र त हो नि है, एकछिन सुख पाइन्न दिनभरि, राति एकछिन सुत्यो त्यही हो हाम्रो आराम भनेको। ज्यान बिस्तारामा परेपछि मात्रै हो, त्यही पनि सुत्न नपाएर कस्तो भइसक्यो आफूलाई। भोलि बिहानदेखि उठेर खाना बनाउनु यताउता कसैले सोच्दैनन्, छोराछोरी यस्तो भनेर आफैले सब गर्नुपर्छ। वाकेको कपडा धुन पर्यो, 9:30 बजी स्कुल पुगिसक्नु पर्यो साथीहरू। कति गाह्रो छ कि यहाँ हेर्नु न। यसो आँखा चिम्ल्यो कि फेरि वाक्न सुरु गरिहाल्छ। बिजोग छ साथीहरू, बिजोग छ। बाबा हुनुभएको भए एकछिन अब सुत्न पाउँथे बाबालाई हेर्न लगाएर। अब कसलाई के भन्नु, आँखा पनि पुरै रातो भइसक्यो नसुतेर साथीहरू। उसलाई त के हुन्छ के हुन्छ कि साथीहरू, खाएको पचाउन सक्दैन, अनि त्यसपछि अनि बमिट आउने त्यस्तै हो उसलाई त। हुलुक हुलुक बमिट पनि आएको होइन, थुक मात्रै। पागलै भइसकेको छु साथीहरू म त। बाहिरको के के नखाऊ भन्दा पनि केही मान्ने होइन, जे पाए त्यही जे पाए त्यही खाएको खाएको छ। आमामामा, दुःख जति मम्मीलाई। अनि उता पैसाको नासो, उता आफ्नो शरीर पनि सन्चो हुनु छैन। उता नि हिजो दादा घर गएको थियो, के के खाएँ, के के खाएँ दादा घर गएर, अनि यस्तो छ हालत अहिले। साथीहरू, धेरै गाह्रो छ, धेरै गाह्रो छ हामी मम्मी मान्छेलाई त। छोराछोरी बिरामी भए रातभरि सुत्न पाइनँ, बिहान उठेर काम गर, काम ड्युटी छ भने ड्युटीमा जाऊ। साह्रै गाह्रो छ, साह्रै गाह्रो छ जागिरी जीवन त साथीहरू, के गर्नु। आफ्नो श्रीमान नभएपछि त झनै गाह्रो, लास्टै गाह्रो के साथीहरू। कति बेला सुत्न पाइने हो त्यो पनि केही थाहा छैन साथीहरू। 5-10 मिनट निदा जस्तै गर्छ अनि फेरि रुन सुरु गर्छ। निदाएको छ, म पनि सुत्नु पर्ला क्या हो है साथीहरू एकछिन त। अब अहिले पछि हालत के कस्तो होला, एकछिन त आरामले सुतेको छ के अरे, फेरि कस्तो होला उसलाई। 8-10 चोटि त भइसक्यो वाकेको साथीहरू। आया, हात गलेर फेरि कस्तो भएको नि यहाँ मान्छेलाई। हिजो नि भन्ने मात्र शनिबार साथीहरू, दिनभरि घरको कपडा सरसफाइ तन्ना यताउता फेरफार गरियो, अनि त्यसपछि छोराछोरीसँग बसियो, नङसङ काटिदियो। त्यही त हो नि मम्मीको जिम्मेवारी भनेकै, त्यही त हो नि। अब साथीहरू, एकछिन अब सुत्नु पर्ला, फेरि छोराको हालत के हुन्छ थाहा छैन। एकछिन त आँखा झिमिक्क पारिहाल्नु पऱ्यो क्या साथीहरू।